पूर्णबहादुरको सारङ्गीले यो लाइफ टाइम बिजनेसमा 50 करोड नहोला भन्ने लागिरहेछ।
यो चलचित्रले दशौं दिनसम्म आइपुग्दा 17 करोडभन्दा माथि, 18 करोडभन्दा माथि चाहिँ कमाइसकेको छ।
नचलेको भए पूर्णबहादुरको सारङ्गी देखिस् मैले भने होइन, बसन्तपछि लिएर भनेर म आफै आउँथेँ, त्यसपछि चल्थ्यो भन्थ्यो।
सारङ्गीको जुन कथा छ त्यो चाहिँ चोरियो, यो एउटा चाहिँ मेरो उपन्याससित मिलो भन्दै पनि आरोप लगाइएको छ पछिल्लो समय। दाइ मैले त्यस्तो नराम्रो त भनेको छैन, तर केही बाह्र गाउँलाई चाहिँ बाह्र गाउँका सेना, साइबर सेनाहरूलाई चाहिँ उहाँले हल्का इङ्गित गरेको हो कि
म फलानुको साडु भाइ हुँ, यो ऊ भनेर मलाई यति धम्क्याएर नम्बरबाट म छक्क परेँ क्या। ए साडु भाइ आन अगाडि आएर भन्, तेरो साडु दाइलाई पनि लिएर आ, तेरो साडु दाइ होइन मलाई भेट्न सबभन्दा पहिला खुट्टा ढोनी बानी छ। प्रकाश सुवेदीलाई मैले त्यो नम्बर त देखाएँ भने अथवा प्रकाश सुवेदीको नम्बर मैले हेरेँ भने होइन, मलाई जहाँसम्म लाग्छ त्यही सेम हिरो हुनुपर्छ क्या।
हिरो भएन भनेर कति कमेन्टहरू पनि आइरहेका छन्, अलि हिरो जस्तो हिरो देखिएन भनेर हरिहरजीलाई चाहिँ हिरो अर्कै राखिदिएको भए हुन्थ्यो कि।
कस्तो चाहिने त त्यो भन्ने मान्छेहरूलाई क्या, हरिहर अधिकारी वा गुड भनेर होइन, एकदम क्युट भनेर हो, अलिकति ज्याङ्गो छैन, हाइट अलिकति कम होला होइन, तर क्युट भन्न त पाइयो नि त।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
जय किशन दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाई आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समय पूर्णबहादुरको सारङ्गीले चाहिँ बजार तातिरहेको छ, नेपाल देश खाएर करोडौँ करोड अहिलेसम्मका सम्पूर्ण रेकर्ड ब्रेक गरिसकेको छ।
बजार तातिने र देश खाइसक्यो अहिलेसम्म के।
के लाग्छ दाई, यो नेपाली चलचित्रले अहिले चाहिँ छलाङै मारेछ, अग्रगामी छलाङ भन्छन् नि।
यो एकदम दर्शकहरूको माया भन्छु म। दर्शकहरू उर्लियो भने यो विदेशी फिल्महरूलाई नेपाली फिल्मले पनि होइन पछाडिबाट भुक्क लात हानेर लखट्न सक्छ भन्नेको यो प्रमाण हो।
सिङ्गम, त्यस पछाडि तपाईँको भुलभुलैया, यहाँभन्दा सुपरहिट भुलभुलैयालाई
सिङ्गमलाई चिङ्गम बनाइदियो, भुलभुलैयालाई सबले भुलिदियो, सबै मान्छे गइरहेका छन् पूर्णबहादुरको सारङ्गीमा। योभन्दा अगाडि पनि छक्का पन्जा 5, 12 गाउँ, बेहुली फ्रम मेघौली, खुसमा, बोक्सीको घर, धेरै फिल्म योपालि चल्यो क्या। यो चाहिँ एकदमै नेपाली फिल्म क्षेत्रकै सबैभन्दा एकदम स्वर्णकाल भन्छु म यो वर्ष त। 80 साल कि 81 साल हो यो, 81 साल।
एकदम 81 साल, 2081 सालमा जुन चलचित्रले नेपाली चलचित्र उद्योगले भनौँ न होइन, एउटा छलाङ मारिरहेको छ। दाइले पनि फिल्म बनाउने भनेर कुरो आइरहेको छ, के छ दाइ?
फिल्म बनाउने चाहिँ म चाहिँ फिल्मै बनाउँदिनँ भनेर बसिरहेको मान्छे हो, किनभने होइन फिल्म नेपालमा फिल्म बनाउनुभन्दा खेल्नुमा नै फाइदा छ क्या, कलाकारको हिसाबले अथवा टेक्निसियनको हिसाबले होइन ती फाइदा छ। नेपाली निर्माताहरू चाहिँ एकदमै मुर्गा बने क्या, तर अहिलेको यो माहौल देख्दा चाहिँ बनाउँ कि बनाउँ कि भन्ने मलाई पनि लागिरहेछ होइन। तर वर्षमा 100वटा फिल्म आउँछ भने 5वटा चल्ने हो, 95वटा शिवखोली हुने हो होइन। तर योपालि चाहिँ अलिकति धेरै फिल्महरू चलिरहेछ, यो देख्दा चाहिँ होइन फिल्म बनाउँ कि भन्ने पनि लागिरहेछ। हेरौँ भविष्यमा के हुन्छ होइन। तर जति पनि फिल्म नेपालीहरू चलिरहेछ उहाँहरूलाई एकदमै धेरै धेरै बधाई अनि शुभकामना, र नेपाली दर्शकहरूलाई चाहिँ एकदमै धन्यवाद दिनै पर्ने हुन्छ।
अहिले नेपाली चलचित्रतिर दर्शकहरू फर्किएका हुन् त?
एकदमै मजाले फर्केका हुन्, एकदमै मजाले फर्केका। सबै हामीले त के सोच्थ्यौँ भने होइन, नेपाली दर्शकहरू चाहिँ सबै विदेश गइसक्यो नि त प्रायः जसो होइन। नेपाली फिल्मका दर्शक हो चाहे अन्य चिजका मान्छेहरू पनि, जो जनता भनौँ न समष्टिगत रूपमा भन्दा जनता, नेपाली जनता यो देशमा रोजगारी छैन, शिक्षा स्वास्थ्य केही छैन, त्यो कारणले गर्दाखेरि होइन प्रायः जसो विदेशी रहनु भएको छ नि त। त्यो कारणले गर्दा पो नेपाली फिल्म नचलायो कि भन्ने भइरहेको थियो नि। तर त्यो योपालिको केही महिनादेखिको माहौलले त होइन यत्रो करोडौँ मान्छे नेपालीहरू बाहिर छन् र भन्ने जस्तो नि भइरहेको छ क्या। त्यति दर्शकहरूले माया गरिदिनु भयो क्या।
जस्तो सामान्य चलचित्र मानिएको पूर्णबहादुर सारङ्गी, जसमा स्टार कास्ट पनि हुनुहुन्न, सामान्य स्टोरीमा बनेको यो चलचित्रले दशौं दिनसम्म आइपुग्दा 17 करोडभन्दा माथि, 18 करोडभन्दा माथि चाहिँ कमाइसकेको छ।
मलाई यो पूर्णबहादुरको सारङ्गीले यो लाइफ टाइम बिजनेसमा 50 करोड नहोला भन्ने लागिरहेछ, त्यति छ। किनभने अनि रहेको कुरो होइन, चल्नेको कुरो होइन, पूर्णबहादुरको सारङ्गीलाई यतिकै सानो फिल्म पनि भन्न मिल्दैन, किनभने यसमा एकदमै हिट कलाकार हाम्रो गायक के अरे प्रकाश सपुत उहाँ हुनुहुन्छ। जस्तै विजय बराल भनेको एकदम एक्टिङको एकदम महारथी नै भन्छु म होइन। त्यसमाथि योभन्दा अगाडि दुईवटा सुपरहिट फिल्म दिइसकेको हिरोइन पनि छ त, किन बिर्स्यो त्यो कुरो। अञ्जना बराइली महापुरुष सुपरहिट भएको थियो, पुजार सार्की सुपरहिट भएको थियो। अनि यो यसलाई सानो फिल्म भन्नै मिल्दैन नि, जसमा विजय बराल छ, अञ्जना बराइली छ, प्रकाश सपुत जस्तो होइन, पारस भन्छु कि म, पारस मणि जे चिज छोए फलाम छोए पनि सुन हुने मान्छे के।
होइन उहाँले
गीत बनायो गीत हिट, फिल्म खेल्यो फिल्म हिट होइन। योपालि चाहिँ अलिकति गोलमाल गर्यो प्रकाश सपुतले, चल्नुभन्दा अगाडि चाहिँ प्रचार प्रसारमा आउँदै आएन, ट्रेलर पनि सेयर गरेन, गीत पनि सेयर गरेन, यो फिल्म फ्लपै भइजाओस्, त्यो छक्का पन्जा 5 वटा सराप्ने गीत छ नि त्यस्तै बनाइरहेको थियो, तेरो खुट्टै मर्की जाओस्, तेरो ढाडै मर्की जाओस्, पड्की जाओस् भनेको थियो होइन। तर फिल्म चलेपछि उहाँ पनि हलमा जान थाल्नुभयो, त्यो पनि राम्रो कुरा हो होइन।
उहाँले आफ्नो फाइदाको लागि युज गर्नुभएको हो त दाइ।
त्यही त नेपालमा सबै फाइदाको लागि त हो नि। फिल्म नचलाए भए, नचलेको भए पूर्णबहादुरको सारङ्गी देखिस् मैले भने होइन बसन्तपछि लिएर भनेर म आफै आउँथेँ त्यसपछि चल्थ्यो भन्थ्यो। फिल्ममा यस्तो मान्छे आइदियो कि प्रकाश सपुत लाज पचाएर हलमा गइरहेछ, गाली खाइरहेछ तै पनि गइरहेछ। तर ठिक छ, उसले एउटा त्यति लाज पचाउन सक्नु पनि मलाई चाहिँ होइन राम्रो लाग्यो, किनभने एउटा कलाकार हो ऊ पनि होइन, उसलाई यो पूर्णबहादुरको सारङ्गीबाट झन् फाइदा हुनेवाला छ नि त। योभन्दा अगाडिको परदेशी 2 हिट भइसकेको थियो, अब बसन्त पनि हिट भयो भने त होइन ह्याट्रिक हुन्छ उसको पनि, जसरी अहिले अञ्जना बराइलीको ह्याट्रिक भयो त्यो कारणले आउनु सक्छ। ठिकै छ, फिल्म चलेको मलाई त जसरी चलोस् राम्रो छ, खुसी छु। र अर्को कुरो पूर्णबहादुरको सारङ्गीको हुइम राम्रो ल्याएको थियो क्या, यो फिल्मको निर्माताहरूलाई मान्नै पर्छ क्या। उहाँले होइन यो पब्लिसिटी युट्युब यो फेसबुकहरू भन्दा नि सबभन्दा बढी हुइम चाहिँ उहाँले टिकटकबाट ल्याउनु भयो क्या। जुन त्यो रुनी क्या आँसुको बलिन्द्र धारा होइन, जता हेऱ्यो त्यतै के रहेछ त भने सब मान्छे हेर्नु गयो क्या। नेपाली फिल्म चल्नलाई एउटा हुइम ल्याउनै पर्छ क्या, जुन चिज पूर्णबहादुरको सारङ्गीले ल्यायो। र अरू फिल्मलाई पनि म त्यस्तै हुइम ल्याएर एउटा केही न केही नयाँ, सबै एउटै गरेर भएन नि त। बाह्र गाउँमा एउटा अर्को नयाँ हुइम थियो, पूर्णबहादुरको सारङ्गीमा अर्को हुइम थियो, सबैमा बाह्र गाउँ स्टाइलले जाने पूर्णबहादुरको सारङ्गी स्टाइलले जाने भएर हुँदैन क्या।
फरक स्टाइल ल्याउनु पर्यो।
हरेक फरक ल्यायो भने चल्छ भन्ने यहाँबाट थाहा भयो क्या। त्यही भएर अलिकति मलाई पनि फिल्म बनाउन जोसिरहेको छु।
कस्तो चलचित्र बनाउनु दाइले बनाउनु भयो भने एक्सनमै जानुहुन्छ कि एक्सन कमेडी?
म त एक्सनमै जान्छु, मलाई एक्सनमै मनपर्छ, तर होइन यो पूर्णबहादुरको सारङ्गी चलेपछि होइन फेरि यत्रो खर्च किन गर्ने कि भन्ने पनि मनमा आइरहेछ। किनभने पूर्णबहादुरको सारङ्गी टाइपको फिल्म जान 20-25 लाख पनि बन्छ क्या सामान्य कथा वस्तुमा लियो भने होइन।
सामान्य
तर एक्सन अनि गीतहरू गीत सङ्गीत बढी भएपछि होइन त्यो करोड कति नच्याए पनि हुन्छ क्या। त्यही भएर अब दोधारमा छु होइन, एक्सन पारामा जाउँ कि होइन, अथवा कमेडी पारामा जाउँ कि, अथवा होइन ए पूर्णबहादुर सामाजिक टाइपकै होइन सामाजिक कथावस्तुमा जाउँ कि सोच्दैछु। बनाउने नबनाउने फाइनल छैन, सायद बनाएँ भने केही न केही विशेष हुन्छ। योभन्दा अगाडि मैले जति पनि फिल्म बनाएको थिएँ त्यही पाराकै हुन्छ।
जस्तो रसो दीर्घले पनि ट्रेलर रिलिज गरेको लगभग कति 24 घन्टाभित्र चाहिँ तपाईँको मिलियन कटेको छ, 2 मिलियनै कट्यो।
कट्यो कट्यो।
यसलाई पनि अहिले पछिल्लो समय दर्शकले जुन स्टार कास्टहरू छन्, हाम्रो साउथ इन्डियन कलाकारहरू छन्, नेपाली पनि सम्पूर्ण कलाकार चलेका, पहिलाका चर्चित अहिलेका चर्चित सबै समेटेर चाहिँ चलचित्रमा समावेश गर्नुभएको छ। दाइ कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
रसो दीर्घ पनि चलोस् भन्ने लाग्छ, किनभने निता ढुङ्गाना बच्चा बेलादेखि ऊ पनि होइन फिल्म क्षेत्रमा लागिरहेको मान्छे हो। मलाई पनि फिल्म लाइनको माया किन लाग्छ कि म पनि बाल कलाकारदेखि नै क्षेत्रमा छु क्या। र निता ढुङ्गाना पनि पहिलाको त्यो सानै निता ढुङ्गाना पछि आएर ठुली भएर हिरोइन बन्यो र अहिले आएर प्रड्युसर पनि बन्यो होइन। त्यो हिसाबले निता ढुङ्गानाको फिल्मलाई पनि माया गर्नुपर्छ। र हरिहर अधिकारी उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ। उहाँले त होइन एज अ कलाकार मात्र होइन कि होइन पैसाको निर्माता पनि हो नि त निता र हरिहर त। पैसा नि त्यत्रो खोलो सर पैसा बगाइरहनु भएको छ, पब्लिसिटीमा नि यत्रो खर्च गरिरहनु भएको छ होइन। रसो दीर्घ पनि हेरिदिनुहोस्, तर उहाँले पनि एउटा हुइम ल्याउनु जरुरी छ केही न केहीमा। अब फिल्म चलेपछि थाहा हुन्छ
जस्तो हिरो भएन भनेर कति कमेन्टहरू पनि आइरहेका छन्, अलि हिरो जस्तो हिरो देखिएन भनेर हरिहरजीलाई चाहिँ हिरो अर्कै राखिदिएको भए हुन्थ्यो।
कस्तो चाहिने रहेछ त्यो भन्ने मान्छेहरूलाई के।
अलि हट्टाकट्टा हुन्छ नि, अलि
हट्टाकट्टै छ त त्यत्रो नेपालको सुन्दरी नायिका निता ढुङ्गाना कर्ममा लेखेर ल्याएको मान्छे यार।
सिक्स प्याकवाला चाहियो है, सिक्स प्याक।
सबैको सिक्स प्याक कहाँ हुन्छ त होइन, सबै समीर कहाँ हुन्छ त यार?
समीरको जस्तो सबैको हुँदैन।
सबै इन्डियामा टाइगर श्रफ छ र होइन, छैन नि त। अथवा बलिउडमा जस्तो त्यो जस्तै बलिउडमा त ऊ आमिर खानको पनि गजनीमा सिक्स प्याक एट प्याक देखाइँदैन, त्यो के भन्छ त्यो भिएफएक्स गरेर। सलमान खान हेर्दा ज्याङ्गो छ नि मान्छे, आम्स आम्स हाम्रो कमर जत्रै होला, तर उसको पनि फिल्ममा सिक्स प्याक देखाइन्छ। कहाँबाट त्यो सबै भिएफएक्स हो होइन। अब सबै सलमान खान पनि त टाइगर साहब हुनु सक्दैन नि त। सबै कहाँ समीर भट्ट खोजेर हुन्छ त यार होइन। अरे
अलि डान्स पनि आएन अनि एक्टिङ पनि भएन भन्दैछन् नि त दाइ।
इन्डियामा एकदमै बलिउडको सबैभन्दा सबले मान्ने कलाकारको थाहा दिलीप कुमार होइन, दिलीप कुमारलाई डान्स गर्न आउँदैन त। अनि राजेश खन्ना यहाँ हाम्रो मेगा स्टार भने उहाँ त्यो बेलाको मेगा स्टार क्या, खालि यतिकै हल्लिन्छ, यतिकै हल्लिरहेको हुन्छ होइन राजेश खन्ना। त्यही त जस्तै नेपालमा विपिन कार्की सबले मन पराउँछ नि त। ए विपिनको नि आउँदैछ फिल्म के अरे तेलपिसा, त्यो पनि हेर्नु होला।
टेलिभिजन।
विपिन कार्कीको एक्टिङलाई कसैले के भन्नु सक्दैन नि त, त उनले पनि त्यस्तो डान्स त गर्न सक्दैन होइन। त्यही भएर सबै चिज एउटैमा भयो भने त सबैजना ऊ भइगयो नि त। हरिहर अधिकारीमा पनि होइन त्यो नराम्रो भन्ने मान्छेहरू सबै डाहाले भन्ने हो क्या।
दाया गरेको हुन्छ।
यसको यार 6-7 करोड खर्च गरेर फिल्म बनाएको छ। यो विदेशी कलाकार ल्याएर पनि खेलायो, त्यो पनि चिनेको कलाकार ल्याएर खेलायो कि फेरि अलि यस्तो त्यो काहीँ काहीँ झालक झुलुक अनुहार देखाएको कलाकार ल्याएर खेलाएन नि उसले। Brahmanandam Guinness book of the world रेकर्डमा नाम लेखा मान्छे, सबैभन्दा संसारमा सबैभन्दा धेरै फिल्म खेल्ने मान्छे ब्रह्मानन्दन।
हिजो मात्र के अरे प्रकाश सुवेदी सोको रजत
गजनी समेत खेलाएको छ, त्यो अर्को पुष्पाको भिलेन खेलाएको छ, विपना थापा ल्याएको छ, सरोज खनाल, रेखा थापा, किरण केसी,
खेल्नु रेखा थापा केसी
प्रशान्त ताम्राकार।
उहाँ बर्सातको प्रशान्त ताम्राकार, अनि हाम्रो सञ्चिता लुइटेल, को छैन यो कलाकार यो फिल्ममा कलाकारहरू।
सब
अनि अब यहाँ कहाँ ठोको भन्दाखेरि यो हाम्रो बिचरा हरिहर अधिकारी सोझो कलाकार ज्योतिष होइन, यो भवसागरमा कहाँबाट डुब्न आइपुग्यो, त्यही भएर ऊ टार्गेटमा परिरहेको छ होइन। मलाई त यो मान्छे एकदमै क्युट लाग्छ। मैले त उसले फिल्म हेर्नुभन्दा अगाडि भनेको थिएँ यो मान्छे ज्योतिष होइन, यो मान्छे त हिरो बन्न पर्ने मान्छे भनेर के। नेपालमा चाहिँ खुट्टा तान्ने किन यस्तो चलन हुन्छ थाहा छैन के। अनि अर्को कुरो गल्ती अब हरिहर अधिकारी निता ढुङ्गालले अर्को गल्ती के गर्यो भने होइन, फिल्ममा 6 करोड खर्च लाग्यो, पब्लिसिटीमै करोड खर्च गरिसक्यो, यसो 10-20 लाख साइबर सेनाहरू पनि बनाए हुन्थ्यो कि। हरिहर अधिकारी वा गुड भनेर होइन, एकदम क्युट भनेर हो, अलिकति ज्याङ्गो छैन, हाइट अलिकति कम होला होइन, तर क्युट भन्न त पाइयो नि त। आमिर खानभन्दा त ठुलै होला नि हरिहर अधिकारी।
हाइट त कमै छ दाइ।
कम मैले त्यही भएर आमिर खान भन्दैछु त, इन्डियामा नि सुपरस्टार आमिर खानभन्दा त हरिहर अधिकारीको हाइट राम्रो हो नि त, अलिकति अग्लै होला। इन्डियाको अहिलेको नि लेटेस्ट सुपरस्टार सलमान खान, ऊ जतिको सुपरस्टार को छ? शाहरुख खान, ऊ जतिकै हाइट हरिहर अधिकारी र हाइट र उसको हाइट त एउटै त हो नि होइन र?
त्यति फरक छैन धेरै।
छैन,
जस्तो पछिल्लो समय दाइ बाह्र गाउँ अहिलेसम्म पनि चलिरहेको छ।
चल्नै पर्छ नि, चल्नुपर्छ,
बाह्र गाउँको यो हाइप जस्तो इन्डियन त्यसले पनि इन्डियन फिल्महरूलाई रिप्लेस गरिरहेको छ दाइ, उनीहरूले हल पाइरहेका छैनन्, बाह्र गाउँले हल पाइरहेको।
यस्तै हुनुपर्छ नेपालमा, यस्तै हुनुपर्छ। सब विदेशी फिल्महरूलाई लखट्ने हो क्या, नेपाली फिल्म चाहिँ चल्नु पऱ्यो।
अन्य फिल्महरू बाहिरी फिल्महरू नदेख्ने
अरू भाँडमा जाओस्, गोलखाडी जाओस्, हामीलाई के मतलब, बाल मतलब नेपाली फिल्म चाहिँ चल्नु पऱ्यो क्या। नेपाली फिल्ममा चलेपछि एउटा निर्माता जोगिनु भनेको सयौँ हजारौँले रोजगारी पाउनु हो क्या।
हो।
यस्तै फिल्म चल्यो भने म पनि युट्युबमा बोल्नु पर्दैन कि, फिल्मतिरै बिजी हुन्छु कि न के थाहा होइन।
प्रकाश सुवेदीलाई पछिल्लो समय मार्ने धम्की आएको छ नि दाइ। यो चाहिँ अब कतिपय पछिल्लो समय आएका समाचारले चाहिँ के पुष्टि गरेको छ भन्दा प्रकाश सुवेदीले आफैले चाहिँ एउटा नेपाल प्रेसमा चाहिँ अन्तर्वार्ता दिँदा चाहिँ भन्नुभएको रहेछ, मैले त्यस्तो नराम्रो त भनेको छैन, तर केही बाह्र गाउँलाई चाहिँ बाह्र गाउँका सेना साइबर सेनाहरूलाई चाहिँ उहाँले हल्का इङ्गित गरेको हो कि त्यता सुई ढल्किएको हो कि भन्ने पनि लागिरहेको छ त्यो समाचारबाट। के लाग्छ दाइ यसलाई?
मैले पनि यो बारेमा अस्ति पनि बोलिसकेको छु मैले यो प्रकाश सुवेदी दाईको बारेमा होइन। उसलाई धम्की साँच्ची मैले यसमा अपडेट छैन, किनभने म अलिकति 3-4 दिन बाहिर थिएँ होइन। उहाँले त्यो पुलिस रिपोर्ट हाल्नुभयो प्रकाश दाईले, टाउको हल्लाएर कहाँ आउँछ बोल न पछाडि छ तिमीहरू, हालिसक्यो।
हालिसक्यो, हाल्नुभयो,
अनि प्रहरीको भनाइ के आएछ, के आएछ कि छैन?
त्यस्तो अहिलेसम्म केही आएको छैन, आधिकारिक।
सायद प्रहरीको इन्भेस्टिगेसन हुँदैछ।
इन्भेस्टिगेसन हुँदैछ।
हजुर।
एउटा कुरो नेपालमा यो धम्की दिने चलन चाहिँ होइन पहिल्यैदेखिको हो। प्रकाश सुवेदी दाईले होइन प्रहरीमा जानुभयो भने एकदम राम्रो काम गर्नुभयो। मैले पहिला पनि भनेको थिएँ होइन, प्रकाश सुवेदी चाहिँ होइन म फिल्मी पत्रकारहरूमा चाहिँ महापत्रकार भन्छु क्या। उहाँ एकदमै कोहीसँग पनि नडराइकन जे छ भन्छु, मेरो आफ्नो व्यक्तिगत त छँदैछ नि, अहिले पनि म चुल्ठी अङ्कलै भन्छु, तर यो सिरियस म्याटर भयो नि त।
पहिले त तपाईँ चुल्ठी अङ्कल भन्नुहुन्थ्यो नि फेरि।
प्रकाश सुवेदीले एउटा प्रोग्राम बनाएकै भरमा यदि कोही माइकालालहरूले धम्की दिन्छ भने होइन, त्यो धम्की दिने माइकालालहरूलाई होइन सबको अगाडि होइन घिसारेर ल्याएर प्रहरीहरूले सार्वजनिक गर्नुपर्छ क्या, किन यस्तो धेरै बढाएको छ। प्रकाश सुवेदीले मलाई डाइरेक्ट फोन गर्ने हो भने होइन, एउटा कुरा म के भनिदिन्छु भने होइन, सायद म आफै यो इन्टरभ्यू सिधाएपछि म गर्न पनि सक्छु होइन, मलाई धम्की दिने र प्रकाश सुवेदीलाई धम्की दिने मान्छे एउटै हुनसक्छ। मलाई पनि फोन आएको थियो क्या पहिला, मलाई धम्की यो फेसबुकमा आउने धम्की त्यो के भन्छ नि त्यो बुवासो धम्कीमा म डराउने मान्छे होइन, यिनीहरूको होइन त्यो फेक एकाउन्टबाट होइन यो कमेन्ट गर्नको लागि बनाएका त्यो चुतिया घटिया एकाउन्टबाट छ कि डराउँदैन, आउँछ हेर्छु हाँसेर छोडिदिन्छु क्या।
तपाईँलाई पनि धम्की आयो?
तर नम्बर आफ्नै नम्बरबाट प्राइभेट नम्बरबाट कसैले धम्की दिन्छ भने त्यो त सिरियस कुरा हो नि त। मलाई 3टा नम्बरबाट केही दिन अगाडि अलिक 15-20 दिन जति भयो होला, सायद 1 महिना भयो होला, मलाई आएको थियो क्या, तर मैले वास्ता गरिनँ, किनभने होइन मलाई धेरै मेरो साथीहरूले पनि भने क्या, पुण्य गौतमलाई हालसालै टाउको अगाडि पनि फोडिदियो पछाडि पनि फोडिदियो, हातमा खुट्टामा पुरा घाइते बनाएको छ नि।
हो, घाइते बनाएको
मलाई पनि मेरो साथीहरूले सबले होइन केही गर्ने एक्सन लिने कि भन्ने कुरा नि भएको थियो कि मैले साला यो चोर चुतिया घटिया यी दलालहरू हुन् भन्दा थिएँ कि मैले, मसँग यो टाइम छैन भनेको थिएँ होइन। अब म प्रकाश सुवेदीसँग समन्वय गरेर होइन उसलाई धम्काउने फोनबाट आएर छ भने होइन मलाई जहाँसम्म लाग्छ होइन जुन तिनवटा नम्बर मलाई आएको थियो मैले सेभ गरेर राखेको छु फेरि त्यो मैले यो इन्टरभ्यू सिधेपछि देखाइदिनु, यदि मसँग मोबाइल भए म अहिले देखाइदिन्थेँ होइन।
हो हो।
त्यो नम्बर मैले ठ्याक्कै चिन्ह लगाएर होइन अनि त्यो हाँसो त मैले चिन्ह लगाएर देखाएर क्या त्यो मैले के लेखाएको छु भनेर तिम्रो हाँसो क्या। प्रकाश सुवेदीलाई मैले त्यो नम्बर त देखाएँ भने अथवा प्रकाश सुवेदीको नम्बर मैले हेरेँ भने होइन मलाई जहाँसम्म लाग्छ त्यही सेम गिरोह हुनुपर्छ क्या, त्यही सेम गिरोह हो। यस्तालाई चाहिँ होइन अब सायद म पनि हाल्छु होला यो नम्बरहरूलाई, किन मलाई एकचोटि पहिला फोन आयो मलाई नेपालगञ्जबाट गरायो भने एउटा कोही हिरो नाम नलिउँ होइन, कोही नाम नलिउँ, उसको म सानो भाइ बोल्या भने म किन मेरो फोनमा कल रेकर्ड अटोमेटिक हुन्छ होइन भने प्रहरीमा मैले के हालेँ भने टेलिकमबाट पनि लिन सकिहाल्छ। म फलानुको सानो भाइ हुँ यो ऊ भनेर मलाई यति धम्क्यायो नम्बरबाट म छक्क परेँ क्या। नम्बरबाट हान्ने भनेर त अलि ठुलो डनै हुनु पऱ्यो कि भ्रष्टाचारी नेता हुका मान्छे हुनु पऱ्यो, यो बाहेक त्यहाँ कसैले सक्दैन यो गर्नलाई।
हो हो।
त्यो भयो। त्यसपछि मैले पनि त्यसले नि मलाई मुख छोड्यो, मैले पनि मुख छोडेँ, लगभग लगभग आधा घन्टाको त्यो कन्भर्सेसन छ मसँग पनि होइन। त्यसपछि ऊ भयो, त्यसको लगभग लगभग 15 मिनटपछि अर्को एउटा मान्छेले फोन गर्यो, हेलो भन्यो भने म त्यही ग्रुप हो कि भन्दा नि क्या, नचिने नम्बर होइन, म पोखराबाट बोलायो भने अँ ओके भने म तपाईँको फ्यान के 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 पहिला बोल्यो नि त, पहिला बोल्दा त्यसपछि एकैचोटि होइन र का बान यो भनेर होइन ऊ भन्यो तँ के अरे होइन हाम्रो उसलाई यसो भन्ने यसो भन्ने होइन तँलाई छिनाल दिन्छु तँ सिद्धिस् यो भनेर त्यसले गर्यो होइन। तर पछाडिको ब्याकग्राउन्ड आवाज छ नि सेम एउटै क्या, अगाडिको आधा घन्टा अगाडिको फोनमा आएको ब्याकग्राउन्ड र पछाडि आएको पोखराबाट भनेमा ब्याकग्राउन्डको आवाज पनि एउटै, मान्छेहरू त्यो सिकाउने मान्छे नि एउटै क्या।
पोखराबाट
त्यो पनि भयो। त्योसँग मेरो डिस्कस गऱ्यो, यस्ता साला भटासे यो भतुवा साला भातमा रसमा जयकिसन बस्ने डराउँदैन नि त। मैले वास्ता मैले घरको मान्छेलाई समेत नभने के कोसँग के पऱ्यो भन्दै थियो मलाई होइन, जानुले पनि ब्रबीले होइन के पनि होइन, साथीहरू यतिकै जिस्क्यो भनेर टार्दिएँ क्या। त्यसको फेरि एक घन्टापछि अर्को नम्बर आयो होइन, म कन्फर्म भयो नचिने नम्बर अर्कै नम्बर, तिनवटा भिन्दै भिन्दै नम्बर छ क्या। अनि त्यसै फोन गरेँ होइन, त्यो ब्याकग्राउन्ड जुन छ नि यो पनि पक्का पनि त्यो भन्ने भयो क्या। अनि दाइ म तपाईँको फ्यान, मलाई चिन्नुभयो भनेर भन्यो क्या। अँ चिनिनँ, मैले अर्को नाटक अँ चिनिनँ, कताबाट त्यो मान्छेले म भक्तपुरबाट बोलायो भने क्या। र एकजना फाइट डाइरेक्टरको नाम पनि लियो, मेरै थानकोटको छिमेकी फाइट डाइरेक्टर हुनुहुन्छ, उहाँको नाम लियो होइन। ए उहाँ दाइलाई हिजो भेट भएको थियो भनेपछि यो फिल्म लाइनकै मान्छे पनि थाहा भयो क्या मलाई। त्यो फाइट डाइरेक्टरको नाम पनि लिन चाहिनँ मैले, त्यो हिरोको नाम पनि लिन चाहिनँ होइन। अनि फाइट डाइरेक्टरलाई भनेपछि यो यिनीहरू फिल्म लाइनकै मान्छे हो क्या, फिल्म लाइन बुझ्या मान्छे हो क्या भन्ने पऱ्यो क्या। अनि त्यसपछि भएपछि म आफैले भनेँ, अनि त्यो अहिका तेरा धम्की दिने मैले पनि त्यो तेरा त्यो रका बान तेरा बाउहरू चाहिँ कहाँ छ त्यो त भने कि मैले। त्यसपछि त्यसले फोन राख्यो कि यिनीहरू त होइन आफ्नै फोनबाट जाँड खाएर होइन मार्छु यो गर्छु होइन, तैँले हाम्रो मान्छेलाई यसो भन्ने, त्यो झन् त साँडो भाइ भन्ने, ए साँडो भाइ आन अगाडि आएर भन्, तेरो साँडो दाइलाई पनि लिएर आ, तेरो साँडो दाइ त होइन मलाई भेट्न सबभन्दा पहिला खुट्टा ढोनी बानी छ, सोध एकचोटि भेटेपछि तेरो साँडो दाइलाई, को साँडो दाइहरू त्यो साँडो भाइले अहिले हेरेर होला, मेरो सबै इन्टरभ्यू हेर्दो रहेछ। अनि यो प्रकाश सुवेदीलाई धम्की आयो भने चाहिँ होइन मलाई जहाँसम्म लाग्छ होइन यही ग्रुप हो क्या, यही ग्रुप हो र होइन जसले धम्की हान्न लगाइरहेछ नि त्यो मान्छेहरू पनि एउटै ग्रुपका छन्।
कुन ग्रुप हो ठ्याक्कै जनताले बुझ्ने भाषामा बताइदिनुहोस् तपाईँ।
जनताले बुझ्ने भाषामा बताउने काम प्रहरीको होइन, मेरो होइन। प्रहरीलाई प्रकाश सुवेदीले निवेदन दिइसक्यो भनेपछि होइन अब यो कुरा भर्खर मैले उसले पाण्डेले भनेर थाहा पाएँ होइन। अब मलाई आएको त धम्की आएको नम्बर पनि मेरो एउटा कर्तव्य हुन्छ, म प्रहरीलाई लगाएर मलाई यो तिनवटा नम्बरबाट पनि धम्की आएको थियो सर भनेर म प्रहरीलाई दिन्छु। र मसँग भएको प्रकाश सुवेदीसँग के के भएको छ उ छ नि होला त्यो कल रेकर्डहरू मसँग भएको म दिन्छु।
होइन, प्रकाश सुवेदीलाई त 2 करोड मारे
दाइ कल रेकर्ड।
सुपारी।
बापत 2 करोड दिने भनेर भन्नुभएको छ।
मलाई त्यो शङ्का लाग्यो पनि त्यही हो क्या, मलाई पनि त्यो यो गिदड भक्की भन्छ नि बलिउडको फिल्म छ नि, यो गिदड भक्की हो होइन।
2 करोडको सुपारी प्रकाश सुवेदीलाई।
प्रकाश सुवेदीलाई पनि म नडराइकन बस्न अनुरोध गर्न चाहन्छु। तर उहाँले पुलिस रिपोर्ट गर्नुभयो, एकदम राम्रो गर्नुभयो। नेपाल पुलिसहरू सक्षम छन्, यो चाँडोभन्दा चाँडो त्यो मान्छेहरूलाई समाउँछ भन्ने मलाई लाग्छ होइन। र 2 करोडको कुरो यो के भने प्रकाश सुवेदीलाई तर्साउनलाई हो क्या, हामी डनै हो, सुपारी आयो 2 करोडको भनेर होइन। यहाँ नेपाली फिल्म 2 करोडमा बन्दैन भन्ने पो 5-6 करोड बन्ने त 50-60 लाखमा हो होइन। यो अहिले यो साइबर सेना यो ऊ किन्दाखेरि 1 करोड लाग्ला, अनि प्रकाश सुवेदीलाई कुट्नको लागि 2 करोड कसले खर्च गर्ला? यहाँ नेताहरूले गर्दैनन्, यहाँ फिल्मका मान्छेले यत्रो गर्छन्, कसैले पनि गर्दैनन्
अनि प्रकाश सुवेदी डराएर त प्रहरीकोमा गइसक्नुभयो तपाईँ।
होइन। गएको राम्रो, मैले भन्ने त डराउनु नि पर्छ यस्तो चिजमा, सबै जकिसन जस्तो ज्यात्रो हुँदैन क्या।
अब प्रकाश सुवेदीलाई धम्की आयो भने चाहिँ होइन म पनि जान्छु भने चाहिँ त भोलि म पनि जान्छु, 3टा नम्बर लगाएर म टेकु परिसरमा लगाएर दिन्छु। अब किनभने तिनीहरूले होइन आफ्नो नम्बरबाट होइन धम्काउँछन् भने 3टा नम्बर फेरि नेपालकै नम्बर
तपाईँलाई पनि मार्छु सिद्ध्याइदिन्छु भनेर आएको छ।
सिद्धाइदिन्छु भने, सिद्धाइदिन्छु नै भने, जहाँ भेट्यो ती तल ठोक्छु भनेको छ कि मलाई। पुण्य गौतमको त टाउको मात्र फुट्या रहेछ, तँलाई त सिद्ध्याउँछु भनेको छ कि मलाई। मलाई आ दम छ भने एक बाउले जन्माएको छोरो पनि आइज भनेर मलाई ठेगाना पनि दिएँ, मेरो नम्बर त अलरेडी थाहा रहेछ तिनीहरूलाई। तिनीहरू एक बाउले जन्माएको छोरा हो भने होइन आउँथ्यो होला नि त मलाई भेट्नलाई। तर होइन यस्ता मान्छेहरूलाई होइन तल आउनुपर्छ। प्रकाश सुवेदीलाई मेरो तर्फबाट पुरा साथ अनि समर्थन छ होइन। यदि उहाँलाई प्रहरी प्रशासन जानुभयो त्यो छँदैछ होइन, म आफै पनि जान्छु भनिहालेँ होइन। यदि ग्याङको ग्रुपको पनि कुरा आउँछ भने होइन प्रकाश सुवेदीको लागि होइन 1000 जना भने 1000 जना, 10,000 जना भने 10,000 जना ग्रुप मेरो तर्फबाट ल्याइदिन्छु। एउटा आन्दोलन जस्तो के हाम्रो नि मान्छे छन् नि, पुरा थानकोट उर्लिन सक्छ, पुरा पश्चिम भेग उर्लिन सक्छ यहाँ होइन। काठमाडौँको पश्चिम भेग भनेको कलङ्गीभन्दा उतालाई हामी पश्चिम भेग भन्छौँ कि। यदि मैले यो कुरा अहिले भर्खर मैले होइन एक महिना अहिलेको कुरा अहिले भर्खर निकाल्दैछु कि, तर म यस्तो चिजमा वास्तै गर्दिनँ कि।
होइन
आयो भने भिन्डी हो होइन, अगाडिबाट हान्यो भने मान्छु बहादुर भनेर, पछाडिबाट हान्यो भने त मलाई म भन्नु केही पनि छैन होइन। म पनि यतिकै लडतडताले चाहिँ हिँड्या हुँदैन कि। अनि यस्ता म धम्की हान्ने मान्छेहरूसँग मलाई यो भुत्लो भाङ केही डरै लाग्दैन कि। तर प्रकाश सुवेदीले पनि धम्काउनु थाल्यो भने चाहिँ होइन 100% ग्यारेन्टी मेरो होइन त्यही ग्रुप होला र त्यही मान्छेहरू हो। एउटै यिनीहरूको समूह छन् दुई चारवटा ग्रुप होइन, यिनीहरूकै काम हो क्या। यो दुनियाँलाई कसलाई कहाँबाट झार्ने, कसलाई उचाल्ने, कसलाई पछार्ने, यो सबै यो भन्छ नि मान्छे अहिले गणतन्त्र भन्छन् होइन। यो सामाजिक सञ्जाल हेर्दाखेरि यताको गणतन्त्र यो त होइन निरङ्कुश तन्त्रभन्दा गइगएको भइसकेको छ क्या। ती साला चोर भटासे सारा साइबर कुकुरहरू, भुस्या कुकुरहरूको पक्षमा केही चिज भयो भने उनीहरू ओ हाई हाई भनेर उठाउने, उनीहरूको होइन उनीहरूलाई जसले पैसा दिन्छ, पाण्डेले पैसा दियो भने होइन पाण्डेलाई मैले नराम्रो भने नि त्यही यही ग्रुप खनेर आउँछन् क्या। मेघेन्द्रलाई मैले नराम्रो भने उसले पैसा दियो भने त्यही ग्रुप आउँछ क्या। यही ग्रुप हो होइन। प्रकाश सुवेदीलाई म अनुरोध गर्न चाहन्छु, मेरो पनि साथ समर्थन छ, यिनीहरूको कच्चा चिट्ठा खोलौँ, यिनीहरूको नकाब थोतौँ क्या, थोतिने हटाउने यिनीहरूको लुस्ने हो क्या। यस्ता मान्छेहरूले लुट्नुपर्छ,
जस्तो प्रकाश सुवेदी जस्तो वरिष्ठ पत्रकारलाई यस्तो धम्कीले डराउनु पर्दैन होइन? त्यसो भए
डराउनु पर्दैन। ग्याङ फाइट खेल्छ, मैले त तिनीहरूलाई ग्याङ फाइट च्यालेन्जै गरे हो त। फोनमा एउटा तिनीहरूको आँट चाहिँ के मानी भने होइन, आफ्नै नम्बरबाट, प्राइभेट नम्बरबाट मलाई कल गरेर धम्कायो क्या। अझ प्रकाश सुवेदीलाई त नो नम्बर समथिङ के के नम्बरबाट आयो भन्ने कुरा छ, मलाई त होइन नेपालको बकाइदा नेपालको नम्बरबाट धम्की आएको छ क्या।
उहाँलाई त अमेरिकाबाट आएको अरे।
त्यो नो नम्बर भनेपछि जहाँको नि हुनसक्छ।
इन्डियाबाट आयो अरे पुरै हिन्दीमा।
मलाई पनि त बम्बईबाट आएको छैन त, बम्बईबाट के अरे मेरो पुरा के अरे फोटो राखेर मेरो उडाएर होइन, फोटोमा माला चढाएर मलाई ऊ आएछ के अरे नम्बर दिएर बम्बईमा बसेर एउटा खै के भन्ने त्यो नाम पनि बिर्सेँ मलाई, मैले के अरे म्यासेज आएछ मलाई, जहाँ भेट्यो तँलाई सिधाइदिन्छु तेरो नामको 4 करोडको, मलाई त 4 करोड भनेको छ, सुपारी खान्छु अरे, आ न भनिरहेको छु क्या मैले। चाहे त्यसले यो दसैँ तिहारमा त घर आएको थियो होला नि त होइन, दसैँ तिहारमा यसको होइन दसैँ तिहार बिगारिदिन सक्थेँ म त्यसको होइन। मैले त्यसको नम्बर समेत पत्ता लगाइसकेको थिएँ कि बम्बईमा। तर मैले गाडी खा सालाहरू यिनीहरूको उनीहरूलाई अब एटेन्सन पाउनको लागि होइन, कसैलाई गाली गरेर एउटा त्यो के भन्छ नि त्यो भित्रको त्यो के भन्छ नि त्यो यो बुवासोपन निस्क्या हो क्या। म भन्छु नि यस्ता यो सामाजिक सञ्जालमा रिस उठेको कुरो भन्न पाइयो, कमेन्ट गर्न पाइयो नि त, तर मरिसकेका बाबुआमालाई अथवा जिउँदै भए नि बुढाबुढी भइसकेका बाबुआमालाई, दिदी बहिनीहरूलाई गाली गर्ने भने को थाहा छ? तिनीहरू एक बाउको छोरो सन्तानै होइनन् क्या, छोरो अथवा छोरी सन्तान भनौँ न, एक बाउको सन्तानले मतलबै नभएको कुरोमा होइन रका बान रका बान मामु भन्नै जाँदैन क्या। जस्तै यही इन्टरभ्यूमा नि तिमीहरूको यत्रो च्यानल खिचिरहेको छ नि, मुनि आउँछ नि त्यो आफै मनमा नै सोच्छ क्या, यिनीहरू एक बाउकोले जन्माएको छोरो होइनन्, यिनीहरू होइन 20-25 जना 30 जना 50 जना 100 जना खेताला खोजेर सबैको बिउबाट जन्मेका यी नाजायज सन्तान हुन् भनेर त्यहाँबाट बुझ्नुपर्छ क्या।
त्यस्तो त नभनौँ जय सर।
राम्रो मान्छेले त्यो गर्दै गर्दैन क्या। तिमी एक बाउले जन्माएको छोरो हो भने होइन तिमीले हेर्छौ क्या, तिमीले हेर्छौ राम्रो लाग्यो भने अझ प्रायः जसो मान्छेले कमेन्टै गर्दैन क्या, राम्रै लाग्यो भने नराम्रो लाग्यो पनि, राम्रो लाग्यो भने ए गुड भनेर लेख्ला, नराम्रो लाग्यो यो चिज मन परेन भन्छ नि त। तर हावातालमा राकाबान राकाबान त यस्तो त फलानो त ढिस्कानो भन्ने मान्छे एउटा बाउको बिउबाट जन्मे जस्तो लाग्छ तिमीलाई? हुँदैन, हुँदैन क्या। त्यो मिक्स बिउबाट जन्मेका मान्छेहरू जस्तो हुन्छन् क्या। त्यो यो साइन्टिफिक रूपमा नि वैज्ञानिकहरूले प्रमाणित गरेको चिज हो
होइन, जसरी यहाँतिर नलागौँ हामी, यहाँ हामी तथ्यमा रहेर विशेष कुराकानी गरौँ क्या।
यो। त एउटा होइन, यो एउटा कमेन्टवालाहरूले कमेन्ट गरेको भरमा मेरो घरभन्दा साइडको एकजना केटीले आत्महत्या गरेको छ, यस्तालाई कारवाही गर्नु परेन। टिकटक अहिले खोल्यो, टिकटक नेपालमा दर्ता भयो भनेको छैन। अब नेपालमा दर्ता भयो भने होइन, सरकारले यस्ता हावा कमेन्ट गर्ने, छाडा कमेन्ट गर्ने, छाडा भिडियो बनाउनेहरूलाई समाउनु पऱ्यो नि त। अब सरकारको पुलिसहरूको काम यहाँ आयो क्या। टिकटक यो दर्ता भयो भने भइसक्यो, अब दर्ता भइसक्यो हो भने होइन, अब यहाँ नेपालबाट हेर्न सकिन्छ कहाँ के भनेर फेक आइडी पनि पत्ता लगाउनु पऱ्यो क्या।
भइसक्यो नेपालमा।
नत्र भने यहाँ धेरै मान्छेलाई डिप्रेसनमा पारेर मारिन्छ क्या। अब प्रकाश सुवेदी बिचरा बुढेसकालमा पनि होइन पत्रकारिता गरिरहेको छ बिचरा, 60 नागिसक्यो, अहिले पनि फिल्म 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 भनेर हिँडिरहेको छ। फिल्म लाइनको सबैभन्दा चल्ने प्रोग्राम नै प्रकाश सुवेदीको हो क्या। अनि एउटा त्यहाँ रिस, अनि अर्को के के रिस हो मलाई थाहा छैन। प्रकाश सुवेदी जतिको मान्छेलाई होइन मार्छु काट्छु सिद्ध्याउँछु भन्ने मान्छे त्यो एक बाउले जन्मा छोरो जस्तो लाग्छ? हुँदैन। पहिलो कुरो होइन, यो के भन्छ सुपारी सुपारी केही पनि छैन यसमा,
पान सुपारी केही छैन।
पान सुपारी केही पनि छैन। यिनीहरूले त्यो के भन्छ नि त्यो के भन्छ नभन्नु इन्टरभ्यू त भने नि अहिले बढी छाडा होला नि होइन। अब नेपाल प्रहरीको हातमा छ, नेपाल प्रहरीले यस्ता मान्छेलाई चाहिँ होइन खुलेआम नङ्ग्याउनुपर्छ क्या। पहिला यो पाइरेसी भयङ्कर हुन्थ्यो क्या फिल्म लाइनमा, आज फिल्म रिलिज भयो भोलिपल्ट हालिदिने क्या युट्युबमा, तर कसैले मतलबै नगर्ने थियो। जब छक्का पन्जा युनिटले त्यो मान्छेहरूलाई एकदमै स्ट्रिक्टली कारवाही गर्यो, त्यसपछि त्यो दिनदेखि होइन आजसम्म कपी भएको थिएन। यो पालि 12 गाउँदेखि हुन थाल्यो क्या। अब 12 गाउँवालाहरूले पनि होइन कसले त्यो 12 आधा घन्टाको 35 मिनटको पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर हालिदिरहेको छ यार 12 गाउँको। त्यो हाल्ने मान्छेलाई नै होइन प्रहरीहरूले समाएर ल्याएर होइन यहाँ सबको अगाडि नङ्गाएर होइन भन्छ नि मान्छे। त्यो बेला छक्का पन्जा युनिटको बेलामा नि खै कसले आत्महत्या गरे भन्ने सुनेको थिएँ मैले। अनि आत्महत्या गर्छ भनेर पुलिसहरूले कारवाही नै नगर्नु, कोही पीडित छ भने उजुरी नै नदिनु। त्यो बेला दीपक दिपाललाई एकदमै गाली आएको थियो क्या, तैँले गर्दा मान्छे मऱ्यो रे। त्यस्ता अपराधीहरू मर्छ भने मरोस् न, देशका भ्रष्टाचारी नेताहरू मर्छ भने मरोस् न, मार्छ भने मारोस् न, हामीलाई बाल बाल छैन क्या। अनि यो चिजले गर्दाखेरि होइन प्रकाश सुवेदीले स्ट्रिक्ट भएर लाग्नुपर्छ यीलाई कारवाही गर्नको लागि, र नेपाल प्रहरीले पनि होइन प्रकाश सुवेदीलाई साथ दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ होइन यो ग्याङहरूलाई इन्डियामा बसोस् चाहे अमेरिकामा बसोस्, नेपालमा छ भने त भइहाल्यो, सबलाई ल्याएर सार्वजनिक गरेर यिनीहरूलाई कोर्रा हानेपछि होइन सब यो सामाजिक सञ्जालको छाडापन सबै गायब हुन्छ क्या, नत्र भने सकिँदैन। अब प्रहरीको हातमा छ। नेपाली प्रहरीलाई म यतिकै राम्रो भन्दिनँ, वर्ल्डमा टप 5मा पर्ने प्रहरी हो। मलाई जहाँसम्म लाग्छ यो 2 करोडको के अरे सुपारी हो कि यो गिदड भक्की हो कि अथवा के हो, यस्तो चिजले मान्छेलाई मानसिक तनाव हुँदैन। प्रकाश सुवेदीको विदेशमा बसेका छोराछोरीलाई हुँदैन, उसको नाति नातिनीलाई हुँदैन, उसको बुढीलाई असर पर्दैन। यस्ता मान्छेहरूलाई कारवाही हुनुपर्छ क्या,
कारवाही गर्नुपर्छ भन्नुहुन्छ दाइ।
कारवाही हुनुपर्छ। हुन त यहाँ अरूमा लुटेर कुम्लाएर हिँड्ने जीवीलाई त अहिलेसम्म पक्राउ परेको छैन, अब यो मान्छेहरू यत्र के हो पक्राउ पर्ला र?
दाइ लास्टमा एउटा क्वेसन, सारङ्गीको जुन कथा छ त्यो चाहिँ चोरियो, यो एउटा चाहिँ मेरो उपन्याससित मिलो भन्दै पनि आरोप लागिएको छ पछिल्लो समय दाइ।
फिल्म चलेपछि अनेकौँ यस्तो आरोप आइरहन्छ, नचलाए के कसैलाई मतलब हुँदैन थियो, चलेपछि अलिअलि कुम्ल्याउन पाइन्छ कि भनेर। पहिला एकचोटि अनमोल केसीको फिल्म क्री भन्ने फिल्ममा एउटा भुवन केसीको एउटा गीत सानो टुक्रा 15 सेकेन्डको राखेको थियो कि, उकालीमा आगी आगी ओह्रालीमा पछि पछि भन्ने होइन।
ओहो
भुवन केसी बाउको गीत छोरालाई अनमोल केसीलाई अलिकति रिभाइभ गराउनलाई हाल्ने हो नि त, चोर्छु भनेर हाले होइन नि त। तर त्यो सम्झना भन्ने फिल्मका प्रोड्युसर डाइरेक्टर हाम्रो शम्भु प्रधान, रञ्जित गजमेर बुढेसकालमा के मती बिग्रिया हो होइन, त्यो क्री बनाउने प्रोड्युसरलाई जेलमा लगेर पनि हाल्यो, मुद्दा हाल्यो, जेल बस्न बाध्य बनायो र 11 लाख रुपियाँ पनि लिएछ यार पैसा, र गीत पनि हटाउन लागेको छ क्री चलेपछि के।
तिरा।
यस्तो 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 समाजमा छौँ कि हामी नेपाली।
हस् दाइ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।